यता हेर, यता ओ उफ्रेर यता लाग्छ, उफ्रेर आफैले लाग्छ, उफ्रेर आउँछ। ओए काट्छ, खुट्टा काट्छ है, ओए खुट्टा काट्छ केटा हो। ओए आक्रोशमा ज्यादा न, ओए ओए आक्रोश ज्यादा नहुन। नेपाली काङ्ग्रेसको कार्यालय ध्वस्त भएको छ दर्शक मित्रहरू। यो दुःखद घटना, एउटा घटनाले अर्को घटना निम्तिएको छ, यो अत्यन्त दुःखद घटना। अब बहुदलीय व्यवस्थामा अत्याचार गरे यी दलहरूले भनेर यो जनताको कारबाही, यसलाई भनिन्छ पक्का जनकारबाही। यसमा कसैले केही पनि भनिएको छैन जस्तो लाग्छ। यो अत्यन्त स्वतस्फूर्त रूपमा जागिएको, अति भएर चार भएको यो क्षति नेपाली काङ्ग्रेसलाई बेहोर्दैछ। अनि यसभन्दा अगाडि एमाले ओइ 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 एकअर्कालाई लाग्छ ओइ, ढुङ्गा नहान ओइ, एकअर्कालाई लाग्छ ओइ, तिमीहरूकै साथीहरूलाई लाग्छ ओइ, ओइ आम्मा यार, झन्डै ठहरै हुन्छ यार। ओइ साथीहरू हेर, तिमीहरूकै साथीहरू मर्ला फेरि ओइ जाठा, ओइ झार्दाखेरि मान्छे हेर है, ओइ ऊ माथि ओइ माथि नजा है, लाग्छ लाग्छ ओइ, होसियार बन पहिला, ओइ माथिबाट ओइ, ओइ माथि हेर ओइ, माथि हेर ओइ, ओइ माथिबाट हेर, ओइ टाउकोमा लाग्छ ओइ, मान्छे मार्छ ओइ, ओइ ओइ
भाइ आराम गरौ भाइ, अगाडि पछाडि हेर्दैन। ओ बिस्तारै
ओइ माथिबाट हेरेर फाल ओइ, ओइ भाइ तिमी यता आऊ, ओइ ओइ माथिबाट आउँछ, ओइ तिमी यता आऊ, माथिबाट हान्छु ओइ, माथि माथि हेर, माथि हेर, ओइ साथीभाइ हेरेर गर ओइ। मित्रहरू यति बेला काङ्ग्रेसको पार्टी कार्यालय तोडफोड हुँदैछ, काङ्ग्रेसको पार्टी कार्यालय यति बेला तोडफोड हुँदैछ। ल केही छिन अगाडि मात्र एमालेको पार्टी कार्यालय तोडफोड गरिएको थियो भने काङ्ग्रेसको पार्टी कार्यालय तोडफोड भइरहेको छ। माथि पनि होइन एमालेको कहाँ डङ डङ डङ। ओ आगो नलाउनु, आगो नलाउनु, दायाँ बायाँ छिमेकीलाई लाग्छ फेरि बरु। यहाँ नेपाली काङ्ग्रेसको यो नेपाली काङ्ग्रेसमा पार्टी कार्यालय, यसभन्दा अगाडि एमालेको पार्टी कार्यालय तोडफोड भएको थियो भने नेपाली काङ्ग्रेसको यो लोकतन्त्र राष्ट्रियता समाजवाद भनेर निकै उहाँहरूले पनि ढ्वाङ पिट्थे।
वास्तवमा भन्यो भने राष्ट्रघाती भनेको चाहिँ नेपाली काङ्ग्रेस हो यो, तर यसरी तोडफोड गर्न हुँदैन थियो। अब हामी मिडियाकर्मी हौँ। ओहो ओहो, हामीलाई लाग्छ यता, हामीलाई लाग्छ, हामीलाई लाग्छ, हामीलाई लाग्छ। यो नेपाली काङ्ग्रेसको पार्टी कार्यालय जो धरान उपमहानगरपालिका वार्ड नम्बर 2 को वडा समिति कार्यालयको नजिक छ, त्यहाँ तोडफोड भइरहेको छ। र नेपाली काङ्ग्रेस पनि एमालेको सत्ता साझेदार, साँच्चै भन्यो भने निष्पक्ष रूपमा भन्यो भने नेपाली काङ्ग्रेस पनि राष्ट्रघातमा कम छैन। नेपालीहरू पनि नेपाली काङ्ग्रेस राष्ट्रघातमा कम छैन। र आज र 19 जना विद्यार्थीहरू हत्याको आक्रोश हो यो। 19 जना विद्यार्थीलाई जब हत्या गरियो नि, त्यसको आक्रोश हो यो। यसरी नजरअन्दाज गर्नु हुँदैन। युवा भनेको युवा, जनता भनेको जनता, तर नजरअन्दाज गर्न आगो नलगाउनु, आगो यहाँ फेरि अब अरू क्षति हुन्छ। र सम्पूर्ण तोडफोड गरिदिएको छ। यसरी माथि तलसम्म सब क्षतविक्षत बनाइदिएको छ, ध्वस्त बनाइदिएको छ, विध्वंस पारिदिएको छ नेपाली काङ्ग्रेसको यो पार्टी कार्यालय।
हेलो दाजु नमस्कार। तपाईँ र म त जतैतिर सँगै हो कि।
यसरी नेपाली काङ्ग्रेसको कार्यालय तोडफोड गरिएको छ। नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 को कार्यालय। आगो नलाउनु, आगो नलाउनु, आगो नलाउनु, यता अरू दायाँ बायाँ लाग्छ है।
भाइ सब थोक गर्नु, आगो नलागिदिनु।
आगो नलाउनु, आगो नलाउनु।
या दायाँमा अरू फेरि घरहरू जल्छ। आगो नलाउनु, आगो नलाउनु, आगो नलाउनु, आगो चाहिँ नलाउनु। छिमेकी बरु छुट्टै भयो भने एउटै कुरो हो कि छिमेकीहरूमा असर पर्छ है। छिमेकीलाई असर पर्छ, आगो नलाउनु, आगो नलाउनु, आगो चाहिँ नलगाऊ है। राष्ट्रघातीको रूपमा नेपाली काङ्ग्रेस पनि हो। यसले महाकाली कोशी यसभन्दा अगाडिदेखि बेच्दै आएको। आज नेपाली जनताको आक्रोश, हिजो मात्र 19 जनालाई गोली हान्न लगाउनेमा नेपाली काङ्ग्रेसको पनि ठुलो हात छ कि एमाले नेपाली काङ्ग्रेस सत्ता साझेदारी हो, उसले रोक्न सक्थ्यो। र उसकै गृहमन्त्री रमेश लेखक, जसले दैनिक रूपमा 50 लाख रुपियाँ समेत नजराना लिएको यसभन्दा अगाडि बारम्बार उसलाई आरोप लगाउँदाखेरि संसद अवरोध हुँदाखेरि पनि उसले राजीनामा नदिएको, तर हिजो जब 19 जनालाई गोली हाने तब उसले राजीनामा दिन बाध्य भएको अवस्था। र एकातिर केपी ओली अराजक, अर्कोतिर नेपाली काङ्ग्रेस अराजक, अराजकले फेरि पनि अर्को एउटा अराजक जन्मिएको स्थितिमा नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 1 सुनसरीको पार्टी कार्यालय आज फेरि पनि ध्वस्त पारिसकेको हामी देख्न सक्छौँ। यसभन्दा अगाडि नेकपा एमालेको पार्टी कार्यालयमा आगोजानी अनि ध्वस्त बनाएको थिए। यसरी यो एउटा जनआक्रोश हो, जनआक्रोशलाई हामी देख्न सक्छौँ। ओ ढुङ्गा उता, ढुङ्गा उता उफ्रेर लाग्छ। एकअर्कालाई हेर्नु, एकअर्कालाई हेर्नु, फेरि आवेशमा आएर फेरि आफै घाइते होला। ओ सिसाले काट्छ भाइ, सिसाले काट्छ, आवेशमा आउँदा, आवेशमा गर्दाखेरि ढुङ्गा नहान्नु, आवेशमा आउँदा आफैलाई क्षति हुन्छ।
झार्नु कि लात्ताल दिएर बरु त्यो ढुङ्गा नहान्नु है। त्यो भए भएको बोटहरू नि झार्नु मोर्नु भन्छ होइन, ढुङ्गा नहान्नु ल।
र यो दुःखद घटना मैले हिजो भने, अब आज दोस्रो दिन के हुन्छ भन्ने कुरा अनुमान गर्न सकिँदैन, तर यो अलिकति यस्तो गर्नु नहुने थियो। तर पनि म फेरि पनि भन्छु, अझ अराजक जन्माएको अराजक। र नेपाली काङ्ग्रेसको यो पार्टी कार्यालय आज ध्वस्त भएको छ। हामी देख्न सक्छौँ नेपाली काङ्ग्रेसको पार्टी कार्यालय, सुनसरी क्षेत्र नम्बर 1 को पार्टी कार्यालय र यहाँनिर वडा समिति कार्यालय छ, धरान उपमहानगरपालिका वडा समिति कार्यालय। अनि वडाध्यक्ष 2 नम्बर वडाध्यक्ष रमेश राईको घर पनि यहीँ।